आज मैले तपाईहरुमाझ माल्टामा कतिसम्म कमाउन सकिन्छ त, कुन पेसामा बढी आम्दानी गर्न सकिन्छ र यहाँ चाहिँ माल्टामा बस्दा विशेष गरी के के क्षेत्रमा चाहिँ खर्च बढी हुन्छ त्यसको बारेमा आज मैले डिटेलमा तपाईहरुमाझ एउटा भिडियो बनाएर तपाईहरुलाई जिज्ञासाहरू मैले आज पुरा गर्ने जमर्को गर्दैछु। मैले प्रत्येक हप्ता भिडियो हाल्ने क्रममा योभन्दा अघिल्लो हप्ता चाहिँ मैले हाल्न सकेन। अब विशेष नेपालको परिस्थिति देख्दा अलिकति आफैलाई पनि अब एउटा बनाउने उत्साह पनि जागेन अनि एक हप्ता छोडेर अहिले यो चाहिँ भिडियो बनाएको छु। तपाईहरुमाझ निरन्तर यस्तै भिडियो ल्याउने चाहिँ कोसिस गर्नेछु भन्दै मैले आजको तपाईलाई भनिसकेँ। वास्तवमा माल्टामा कति लाखसम्म कमाउन सकिन्छ मान्छेले, अब तपाईहरुलाई धेरै नै अब एजेन्टहरूले धेरै भन्ने, यहाँ कतिपयले चाहिँ एकदम कम कमाएको भन्ने गर्दा वास्तविकता के हो त भन्ने कुराहरूको बारेमा वास्तविक रियालिटी नबुझेको हुनाले यसको वास्तविक रियालिटी के हो, कतिदेखि कतिसम्म कमाउन सकिन्छ, कुन कुन क्षेत्रमा हामीहरूले आयौँ भने त्यो क्षेत्रबाट अलि धेरै कुन क्षेत्रबाट कमाउन सकिन्छ भन्ने कुराहरूको बारेमा आज मैले तपाईँहरूलाई भिडियो बनाउँदैछु। लास्टसम्म हेरेर साथ दिनुहोला र आजसम्म जसले सब्सक्राइब गर्नुभयो, लाइक कमेन्ट गर्नुभयो, सबैलाई धन्यवाद दिँदै मैले छोटो, एकदमै छोटो बनाउने हिसाबले मैले एउटा यो भिडियो बनाउँदैछु। माल्टामा तपाईँको एकदम न्यूनतमको कुरा गर्दैछु। माल्टा गभर्मेन्टको बेसिक न्यूनतम सेलेरी भनेको तपाईँको 961 रुपियाँ युरो। त्यसमा त्यो कस्तो भन्दा 173 घन्टा बराबर काम गर्यो भने त्यो बेसिक हुन्छ। त्यो बराबरको हप्तामा भन्दा नि महिनामा 173 घन्टासम्मको कामको के हुन्छ भन्दा 961 युरो हुन्छ। यो गभर्मेन्टको सबैभन्दा न्यूनतम सेलेरी हो। प्राय गरेर हामी सुरुमा आउने जुनसुकै लगभग एकदमै राम्रो पेसा बाहेक अब तपाईँको वेटर, क्लिनर आदिमा चाहिँ नर्मल पेसा उसमा चाहिँ काममा आउनेहरूको सुरुमा हुने भनेको हाम्रो सेलरी त्यही हो। अनि त्यसबाहेक अरू सुविधा के हुन्छ त भन्नुहुन्छ भने अब त्यसबाहेक सुविधा हुँदैन, रुम भाडा आफ्नै हो त्यसैमा, अनि पानी बिजुलीको त्यसैमा हो, अब तपाईँको वाइफाई सबै अब अथवा मोबाइलको डाटा त्यसैबाट गर्ने हो। भनेपछि त्यसमा चाहिँ ओभर टाइम भएन भने ओभर टाइम पनि हुन्छ कि हुन्न भन्नुहुन्छ। ओभर टाइम के हुन्छ भन्दा कम्पनी हेरेर हुन्छ र समय हेरेर हुन्छ, यहाँको सिजन हेरेर हुन्छ। कतिपय सिजन कम्पनी हेऱ्यो भने एकदमै धेरै चाहिँ 12-14 घन्टासम्म नि काम गर्ने दिनमा होइन, एकदमै धेरै चाहिँ काम गरेको पनि पाइन्छ भने कसैले ठिक्क 5 दिन 8 घन्टा मात्रै अझै त्योभन्दा नि कम काम दिएको पनि पाइन्छ। त्यसो हुँदा यदि चाहिँ एकदमै काम चलेन भने यहाँ चाहिँ बस्ने अवस्था पनि अलिकति अब खाना बस्नलाई पनि अब खाना आफ्नै हुन्छ त्यसमा पनि होइन, अब बस्न रुम रेन्ट आफ्नै हुन्छ, एकदम कम चल्यो भने त्यस्तो अवस्था पनि हुन्छ। तर यति भन्दैमा यो सबैभन्दा लास्ट हो, यो पनि उस्तै परे योभन्दा अब तपाईँको त्यसमा चाहिँ आफ्नो खर्च कति कमाउँछ भन्ने कुरा त बचतलाई मान्ने हो। आफ्ना के के छन् त बानीहरू, चुरोट पिने, अब रक्सी बियर पिने अलि धेरै चाहिँ अब एकदम आफ्नालाई आदत छ भने त्यसैमा धेरै अब चाहिँ पैसा खर्च हुन सक्छ होइन। अनि अलिक कम छ भने त्यसमा कम उ गर्यो होइन, बाहिर घुम्न नजाने अन्य कुराहरू एक्स्ट्रा चाहिँ काम गर्यो भने त्यसमा कति बचत गर्छ त्यो पनि व्यक्तिमा भर पर्छ है त। त्यसबाहेक अब तपाईँहरूलाई उसो भए त माल्टामा फेरि कमाइ जो रहन्छ उस्तै परे 1 लाख 1 लाखभन्दा कम पो हुने रहेछ भन्ने पनि लाग्न सक्छ। कतिपय अवस्थामा यो रियालिटी हो, हुनसक्छ। यो पनि तपाईँहरूले एकदमै हुनसक्छ है भन्ने कुरामा बुझ्नुपर्छ। तर यो मात्र होइन कि कतिपय व्यक्तिहरूले 4 लाख 5 लाखसम्म पनि कमाउनु भएको छ। जस्तै एकदमै गाडी चलाउने होइन, अब IT पेसामा आएको व्यक्तिहरू, अनि चाहिँ डाइरेक्ट कम्पनी भएर तपाईँको मेन्टेनेन्स टेक्निसियन ती क्षेत्रमा भएर काम गर्ने व्यक्तिहरूको न्यूनतम 2-3 लाख, उहाँ 3 लाख त्योभन्दा अझ बढी अथवा एभरेजमा 2-3 लाख त उहाँहरूले खाएर बचाएर सबै चाहिँ गरेर त्योभन्दा अझ बढी नै बचाउनुहुन्छ। र अर्को के हुन्छ भन्दा यहाँ चाहिँ पार्ट टाइम गर्ने पनि कानुनी व्यवस्था राम्रो छ, सिस्टमेटिक रूपले पार्ट टाइम गऱ्यो भने पनि त्यो कम्पनीमा नचले अरू ठाउँ गऱ्यो भने पनि एक्स्ट्रा चाहिँ कमाइ गरेर एभरेजमा नर्मल कमाउनेले नै 1.5 लाख 2 लाख होइन, त्यस्तो पनि अब धेरै व्यक्तिहरूले अधिकांशले कमाएका छन्। त्यसो हुँदा तपाईँहरूलाई कतिपय उसले सिधै चाहिँ खाना बस्न होइन, सिधै यति स्यालेरी यति कमायो भने जस्तो 900 भयो भने त अहिले 1.5 लाख त यसै पनि भयो, 1.5 लाख तपाईँको खाएर बसेर पनि भन्न सक्छ 961 होइन। त्यसमा पनि के हुन्छ त भन्दा सोसियल सेक्युरिटी भनेर काट्छ। सोसियल सेक्युरिटी भनेको हप्तामा 22 रुपियाँ, हप्ताको 22 रुपियाँ काट्छ। जति हप्ता पर्छ महिनामा त्यही हिसाबले कहिले 4 हप्ताको कहिले 5 हप्ताको काट्दा त्यही हिसाबले 88 अथवा 110 रुपियाँ पर्न आउँछ। त्यसमा पनि कटिङ हुने हो। त्यसो भएको हुँदा अनि चाहिँ ओभर टाइम आयो भने ओभर टाइमको पनि के गर्छ त भन्दा 15% ओभर टाइमको काट्छ, ओभर टाइम एक्स्ट्रा गरेको। तर के हुन्छ भन्दा धेरै कम्पनीहरू तथा एजेन्सीहरूले पनि ओभर टाइम 173 घन्टा माथि गयो भने के गर्छ त भन्दा 1.5को दरले दिन्छ। जस्तै आफ्नो बेसिकभन्दा जस्तै हामीले 5 रुपियाँ ल्याएको छौँ भने यदि ओभर टाइम भयो भने 7.5, 1.5 गुणा डेढको हिसाबले भनेको 7.5को रूपले दिन्छ। तपाईँलाई उदाहरणको रूपमा म भन्न चाहेँ। र यसैले तपाईँहरूले सबैभन्दा सिप सिकेर यहाँ चाहिँ आउने बेला जुनसुकै क्षेत्रमा एकदम सानै क्षेत्रमा आए तापनि पछि अन्य क्षेत्रमा गएर धेरै कमाउने हिसाबले आफूले चाहिँ सिप सिकेर आफ्नो चाहिँ स्किल चाहिँ गरेर विभिन्न चाहिँ स्किल जो क्षेत्रमा स्किल छन्, जे क्षेत्रमा आफ्नो सिप छ त्यो कुराहरू अलि धेरै पैसा कमाउने ठाउँ छ, त्यो कुराबाट सिकेर तपाईँहरू आउनुभयो भने एकदमै राम्रो हुन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराएँ। र कतिपय साथीहरूलाई मैले फोन मार्फत नै धेरै कुराहरू बुझाइदिएको छु, तपाईँहरूले पनि बुझ्नुभएको छ धेरै कुराहरू। र अन्य कुराहरूको लागि यस्तै भिडियो फेरि पनि ल्याएर आउँछु भन्दै आजलाई तपाईँहरू माझबाट बिदा हुन्छु। यो भिडियो लास्टसम्म हेरेकोमा सबैलाई नमन, सब्सक्राइब गर्नुलाई धेरै धन्यवाद तथा चाहिँ लाइक कमेन्ट गर्नुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। बाई।